भगवानलाई लगाएर उग्रेको चन्दन लगाउनुहोस्। किनभने पूजाको एउटा विधि छ। पहिले भगवानको पूजा गर्नुभन्दा अगाडि थोरै गुरु गायत्री मन्त्र, लक्ष्मी मन्त्र जे छ हाम्रो केही मन्त्र छ भने त्यो जपेर निधारमा टीका लगाएर मात्रै भगवानका मूर्तिहरूलाई, विग्रहहरूलाई छुनुपर्छ। दैनिक नित्य कर्ममा के गर्दै हुनुहुन्थ्यो तपाईँहरू? खालि निधार पूजा गर्नुहुन्थ्यो। निधारमा केही पहिले गुरु मन्त्र, केही इष्ट मन्त्रहरू, भगवत मन्त्रहरू जपेर निधारमा टिको लगाएर मन्त्र जपेर अनि भगवानलाई उठाउने, भगवानलाई स्नान गराउने जे छन् तपाईँहरूको भक्ति गर्नु यो हो। तर खालि मस्तक निधार यो पुरै खाली छ, भगवानको मूर्ति विग्रहलाई स्नान गराउँदै हुनुहुन्छ, पञ्चामृत चढाउँदै हुनुहुन्छ भने त्यो पूर्ण फल हुँदैन। त्यसैले पहिले निधारमा टीका चन्दन हुनुपर्दछ। भगवानका विग्रहहरूलाई स्नान गराउँदै गर्दा आफ्नो निधार खाली हुनु हुँदैन। मलाई पनि त्यसैले। अनि पछाडि जो भगवानलाई लेपन गरेर बसेको हुन्छ नि त्यो महाप्रसाद हो। फेरि त्यो पनि लगाउनु, त्यो चन्दन पहिले आफ्नो मन्त्रको लागि।